नमस्ते साथीहरू, म कमल केसी। तपाईहरू हेर्दै हुनुहुन्छ teach and P YouTube channel. यो च्यानल अवश्य नै सब्सक्राइब गर्नु साथीहरू, किनकि मैले यस्तै नयाँ नयाँ दिनदिनै टिप एन्ड ट्रिपका भिडियोहरू, जानकारीमूलक भिडियोहरू मैले दिनदिनै अपलोड गर्ने गर्दछु, जो कि तपाईँलाई एकदमै आवश्यक पर्न सक्दछ। यसै मार्फत आजको यस भिडियोमा मैले एउटा सानो इन्फर्मेसन लिएर आएको छु। तपाईँले थाहा पाइसक्नुभयो होला थम्बनेल हेरेर हैन। आज मैले तपाईँलाई एसईई रिजल्ट पब्लिस हुन लागिरहेको छ हैन, यही रिजल्टलाई कसरी हेर्ने भन्ने बारेमा मैले तपाईँलाई एउटा सानो टिप्स दिनेछु हैन। अवश्य नै फलो गर्नुहोला, स्टेप फलो गर्नुहोला हैन। त्यसमार्फत तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, सबैभन्दा पहिला त तपाईँले एसईई रिजल्ट हेर्नलाई तपाईँले सिम्पली डायल गर्नुपर्ने हुन्छ। डायल गर्दा तपाईँले के गर्नुहुन्छ, सिम्पली टाइप गर्नुहोस् 1600 मा टाइप गर्नुहोस्, 1600 टाइप गर्नुहोस्। अनि त्यसपछि तपाईँले यहाँ कलिङ गर्नुहोस् हैन। नेपाल टेलिकमबाट कल गर्नु सक्नुहुन्छ।
नमस्कार, यो नेपाल टेलिकमको एसईई रिजल्ट इन्क्वायरी सिस्टम हो। हालसम्म नतिजा प्रकाशित भएको छैन। कृपया पछि पुनः प्रयास गर्नुहोला।
यसरी तपाईँले के गर्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ पब्लिस भएको छैन, अब पब्लिस हुन लागिरहेको छ हैन। अनि त्यसपछि साथीहरू फेरि तपाईँले के गर्न सक्नुहुन्छ अर्को भन्दाखेरि अब एसएमएस मार्फत तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पल तपाईँले के गर्नुहोस् त, म्यासेजमा जानुहोस्, म्यासेज बक्समा जानुहोस् हैन। म्यासेज बक्समा गइसके क्रिएट अ न्यू म्यासेजमा ट्याप गर्नुहोस् हैन। यहाँनिर ट्याप गरिसक्यो अब तपाईँले यहाँ सेन्ड गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँले तिनवटा अप्सन छन् साथीहरू हैन। तपाईँको एउटा छ 35001 छ एउटा हैन। यसमा सेन्ड गर्न सक्नुहुन्छ तपाईँले। यसमा यहाँ सेन्ड गरेर तपाईँले के गर्नुहुन्छ, अब तपाईँले नेपाल टेलिकमबाट सेन्ड गर्न सक्नुहुन्छ। त मैले यहाँ सिम्पली के गर्छु, नेपाल टेलिकमको सिम सिलेक्ट गर्छु हैन। टाइप गर्नुहोस् यहाँ क्यापिटल लेटरमा टाइप गर्नु साथीहरू, SEE लेख्नुहोस् अनि स्पेस लेख्नु, स्पेस छोड्नुहोस् हैन। अनि सिम्बल नम्बर लेख्नुहोस्, सिम्बल नम्बर यति SEC लेखेर सिम्बल नम्बर लेखिसकेपछि तपाईँले के गर्नुहोस् त, एउटा भयो तपाईँको के त 3001 भयो। अनि त्यसपछि अर्को फेरि अर्को तपाईँले टाइप गर्न सक्नुहुन्छ साथीहरू, 355 हैन, 66मा तपाईँले अर्को लेख्न सक्नुहुन्छ हैन। एउटा यो भयो। अब तपाईँले फेरि अर्को चाहिँ अर्को पनि लेख्न सक्नुहुन्छ साथीहरू हैन। एउटा भयो 35001 अनि अर्को फेरि अर्को सेन्ड गर्न सक्नुहुन्छ तपाईँले के त सिम्पली 355 अनि त्यहाँबाट 66 एउटा भयो हैन। अनि फेरि तपाईँले त्यही सेम प्रोसेस गरेर टाइप SEC लेखेर सिम्बल नम्बर लेखेर तपाईँले अर्कोमा फेरि के गर्न सक्नुहुन्छ, तपाईँले यहाँनिर 31001 टाइप गरेर फेरि तपाईँले के गर्नुहुन्छ यहाँ यही सिम्पली के गर्नुहोस् त, क्यापिटलमा SE लेख्नुहोस् अनि आफ्नो सिम्बल नम्बर लेखेर सिम्पली तपाईँले के गर्न सक्नुहुन्छ, नेपाल टेलिकमबाट नेपाल टेलिकमको एनटिसी मोबाइलबाट तपाईँले के गर्नुहुन्छ, सेन्ड गरेर तपाईँको रिजल्ट हेर्न सक्नुहुन्छ। अनि साथसाथै फेरि अर्को एउटा साथी एउटा के छ त भन्दाखेरि तपाईँले एउटा मोबाइलमा एउटा एप्स इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ टाइप गर्नुहोस्, नेपाली रिजल्ट लेख्नुहोस्, नेपाली रिजल्ट लेख्नुहोस्, SELT आइसक्यो। सिम्पली यसमा टाइप गर्नुहोस्, यसमा ट्याप गर्नुहोस्। अब ट्याप गरिसके तपाईँले साथीहरू यो एप्सको बारेमा हेर्नु जान्न चाहनुहुन्छ भने 1000 डाउनलोड भइसकेको छ, 4.9 को रेटिङ चलिरहेको छ हैन। यसको बारेमा तपाईँले अझ धेरै जानकारी लिन चाहनुहुन्छ भने यहाँनिर वाट्स न्यूमा गएर तपाईँले के गर्नुहुन्छ यसको बारेमा जान्न चाहन्छु, तपाईँले डाउनलोड गर्नु साथीहरू हैन। मैले सिम्पली डाउनलोड गरिसकेपछि मैले सिम्पली के गर्छु, ओपन गर्छु। ओपन गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर आएर यस्तो इन्टरफेस देखिन्छ। अब इन्टरफेस यस्तो देखिन्छ साथीहरू। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ थुप्रै एसईसी रिजल्ट छ, एनबी रिजल्ट छ हैन, TU result, PSC result, EDB result, धेरै प्रकारको। तपाईँले सिम्पल के गर्नुहुन्छ, एसईसीमा टाइप गर्नुहोस्। यहाँनिर एसईसी फर्स्टमा छ हैन। अब फर्स्टमा यसमा यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। अहिले मैले भिडियो बनाउँदासम्म तपाईँको के भएको छ त, रिजल्ट पब्लिस भएको छैन। त्यो हुनाले रिजल्ट SSC result 2014 secondary education examination coming soon भनेको छ। भनेपछि तपाईँको आफ्नो सिमन नम्बर अनि डेट अफ बर्थ हालेर तपाईँले मार्केट सहित आफ्नो मार्केट सहित के गर्न सक्नुहुन्छ त साथीहरू, तपाईँले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।